यस सभाका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, अन्य अतिथिगण, निर्णायक मण्डल र गुरुवर्गसँग र मसँग प्रतिस्पर्धा गर्न सहभागी हुनुभएका सम्पूर्ण विद्यार्थी साथीहरूलाई म व्यक्ति सुनिता बुढा लगायत नेरा माविको तर्फबाट स्वीकार्नुहोस्। नमस्कार। आज मिति 2079 साल भाद्र 25 गते विश्व आत्महत्या रोकथाम दिवसको सो अवसरमा आत्महत्या रोकथाममा हामी सबैको सहकार्य भन्ने विषयमा आफ्ना तर्कहरू राख्न पाउँदा म आफूले आफूलाई भाग्यमानी ठानेकी छु। आदरणीय सभाध्यक्षज्यू, म आत्महत्या रोकथाममा हामी सबैको सहकार्य भन्ने विषयमा आफ्ना केही तर्कहरू राख्न अनुमति चाहन्छु। आत्मा र हत्या दुईवटा शब्द मिलेर बनेको शब्द हो आत्महत्या। वास्तवमा आत्महत्या भनेको के हो? आत्महत्या भनेको जानी जानी मानिसले आफूले आफूलाई मार्नु वा मार्छु भन्ने सोचाइ राख्नु र मौका खोजी योजना बनाउनु, त्यसै गरी आफ्नो वास्तविक जीवनलाई समाप्ति गर्नु त्यही पूर्णविराम लगाउनु नै आत्महत्या हो। विश्वमा प्रत्येक वर्षमा करिब 8 लाख जना मानिसले आत्महत्या गरेको तथ्याङ्क पाएको छ। त्यसअनुसार 40 सेकेन्डमा एकजनाले आत्महत्या गर्ने गरेको छ। आत्महत्या गर्ने विशेष गरी उमेर अनुसार कुरा गर्दा आत्महत्या गर्नेहरू भने 15 वर्षदेखि 24 वर्षका युवा युवती, बालबालिका र वयस्कहरू पर्छन् भने 75 वर्षदेखि माथिकाहरूले पनि आत्महत्या गर्ने गर्छन्। हाम्रो देशमा मात्र विश्वमै आत्महत्या गर्नेहरूको सङ्ख्या, आत्महत्या गर्ने प्रयास पुरुषहरूको भन्दा महिलाहरूमा बढी देखिए तापनि महिलाहरू आत्महत्या गर्नेको सङ्ख्या भने महिलाहरूको भन्दा पुरुषहरूको 3 गुणा बढिरहेको छ। हाम्रो देशमा नभए विश्वमा नै आत्महत्या दिन प्रतिदिन बढ्दै गइरहेको छ। आत्महत्या बढ्नुको कारण क्षति, शोक, पीडा, गरिबीका कारणले कतिपय अवस्थामा क्षति, शोक र पीडा भएको व्यक्ति अथवा गरिबीका कारणले आफू लगायत आफ्नो परिवारको आवश्यकता पुरा गर्न नसक्दा पनि मानिसहरूले आत्महत्या गर्ने गरेका छन्। त्यसका लागि जब मानिसहरूले आत्महत्या गर्नु पूर्व उनीहरूले सोध्छन्, सबैसँग अवहेलित हुन्छन्, समाजका मानिसहरूले उसको भावना बुझिदिँदैनन्, घरकै परिवारबीच उनीहरूले उसको भावनालाई बुझिदिँदैनन्। त्यसपछि उसले अनुभव गर्छ, म एकल छु, यो संसारमा मेरो कोही पनि छैन, म बाँचेर केही काम छैन, म बाँच्नुको कुनै अर्थ छैन, म बाँचेर के नै छ र यहाँ, म मर्नु नै बेस हुन्छ भनी यस्ता कुराहरू व्यक्त गर्नु र कतिपय अवस्थामा मनभित्र सहनै नसक्ने पीडाहरू भई कसैसँग व्यक्त नगरी उसले सिधा निर्णय लाग्छ, म अब आत्महत्या गर्छु र उसले आत्महत्या गर्छ पनि। आत्महत्या गर्नु पूर्व उसले त्यस्तो जब हामीहरूले यसको लागि आत्महत्या रोकथाम गर्नुको लागि दुई चारजनाले मात्र दुई चारवटा शब्द बोलेर मात्र हुँदैन, घर परिवार, साथीभाइ, समुदाय, विद्यालय सबै मिलेर त्यसको लागि जब आत्महत्या गर्ने मानिसहरूको सम्भावना देखा पर्छ, त्यस्ता मानिसहरूको पहिचान गरी उसलाई आत्महत्या गर्नु र गर्न कसैलाई गर्नुहुन्न र कसैलाई गराउन पनि त्यस्तो गर्नु हुँदैन भनेर सम्झाउनु पर्छ भने सल्लाह सुझाव दिनुपर्छ। उसलाई पहिलेदेखि नै पीडित र अवहेलित व्यक्तिहरूको उदाहरण दिँदै तिमी हाम्रा लागि हो, हामी तिम्रा लागि हो भनेर उसलाई यस्तो मनोपरामर्शहरू दिनुपर्छ। यस्तो मनोपरामर्शहरू दिँदा उसलाई दुःख कसलाई पर्दैन र नरुने को नै छ र यहाँ? हरेक मानिसलाई हरेक ठाउँमा हरेक पीडा, हरेक क्षति हुन्छ। जब कसैको घरमा शोक हुन्छ, कसैको मानव व्यक्ति एउटा व्यक्तिले कुनै महत्त्वपूर्ण वस्तु अर्थात् व्यक्ति गुमाउँदा उसलाई शोक पर्छ, तर त्यो बेलामा मनोपरामर्श नदिने कोही व्यक्ति भएन भने उसले आत्महत्या गर्न पनि सक्छ। त्यो बेलामा हामीहरूले आत्महत्या नगर्न मनोपरामर्श दिनुपर्छ र उसलाई कहिले पनि यस्तो सोच्नुहुन्न भन्नुपर्छ। महोदय, अन्तिममा आज हिजो हामी मानिसकै कारणले आत्महत्याको जड बन्न पुगेको छ भने भोलि हामी मानिसकै कारणले आत्महत्या रोकथाम अवश्य नै हुन सक्छ। त्यसका लागि आज यस सिद्धकुमार गाउँ कार्यपालिकाको कार्यालयमा केही 6-7 जना सहभागी मित्रहरूले यसरी अगाडि भाषण गरेर मात्र केही हुनेवाला छैन। हामीले सबैले घर परिवार, विद्यालय, साथीभाइ, समुदाय आदि सबैको सहकार्य हुनुपर्छ भन्दै आफ्ना केही तर्कहरू यही टुङ्गाउन चाहन्छु। धन्यवाद।